महोत्सवको लागि बजेट आफै पनि लाग्नुहुन्छ। धरान उपमहानगरपालिका आफैले पनि यसलाई प्रवर्धन गर्न, यसलाई थप अगाडि
यसरी रागिलो बनोस् उनको नाक, यसरी धमिलो बनोस् उनको आँखा।
प्राप्त गर्नुभएको छ हिमालय साहित्यिक साधना सम्मान 2079, Women's Era and Media Group Nepal, Kathmandu.
वास्तवमा परिकल्पनाकार पनि होइन, मान्छेले गर्दै जाँदा, हेर्दै जाँदा, बुझ्दै जाँदा अलिअलि कहिलेकाहीँ के हुँदो रहेछ भने ज्ञान फुल्दो रहेछ। मैले करिब करिब 2074 सालमा निर्वाचित भएर यहाँ आइसके पश्चात यो वार्डको जिम्मेवारी सम्हाल्ने मलाई वडावासीहरूले जिम्मा दिइरहँदा यहाँ बसेर केही त गर्नुपर्छ भन्ने उद्देश्यका साथ मैले यहाँ करिब करिब अहिले चाहिँ 10 वर्षको अन्तरालमा चाहिँ जिम्मेवारी पाइराख्दा साहित्य कला संस्कृति प्रतिष्ठान किन गठन गरियो र यसले के गर्छ भन्ने कुराहरूमा धेरै अध्ययन गरेर मैले साहित्य कला संस्कृति प्रतिष्ठान यो वार्डले नै वार्डको भातृ सङ्गठनको रूपमा रहेर चाहिँ रहने गरी वाडाकारले चाहिँ त्यसको चाहिँ संरक्षक रहने गरी यो संस्था विधिवत रूपमा दर्ता गरेर अहिले तेस्रो अन्तर्राष्ट्रिय साहित्यिक महोत्सव हामीले सम्पन्न गर्न आजबाट सुरु गरेका छौँ। र यो किन बनाइयो, यो बनाउनु पर्ने कारण के छ भन्दा समाजमा थुप्रै प्रकारका व्यक्तित्वहरूको बसोबास गरेकोलाई नै समाज भन्दा रहेछन्। धेरैले मलाई भन्नुहुन्थ्यो यो साहित्यमा पैसा हालेर के गर्न खोजेको होला, त्यहाँ लगाएको 5-7 लाख रुपियाँ त कम्ती एउटा बाटा लगाएको मान्छे त हिँड्थे भन्नुहुन्थ्यो। मैले भन्ने गरेको थिएँ, बाबा भौतिक विकास मात्रै विकास छैन, बौद्धिक विकास पहिलो प्राथमिकता हो। त्यो गरेर गइयो भने मात्रै भौतिक विकासको पनि चाहिँ अर्थ रहन्छ, नभए अर्थ रहँदैन। त्यस कारणले गर्दाखेरि यो बनाउनका निमित्त पनि थुप्रै मैले अध्ययन गरेको छु। मैले हेर्ने गरेको थिएँ, महाकविहरूको चाहिँ सम्मान गरेका छौँ हामीले, लक्ष्मीप्रसाद देवकोटाको गरेका छौँ, भानुभक्त आचार्यका गरेका छौँ, सिद्धिचरणका गरेका छौँ, थुप्रै थियौँ। तर राष्ट्रिय स्तरमा गर्ने त गरिहाल्यौँ, लोकल स्तरमा बसेर चाहिँ कलम चलाएर यो धरानलाई रूपान्तरण गर्ने चाहिँ यत्रो त्याग तपस्या गर्ने कविहरूको चाहिँ कहीँ पनि चाहिँ तपाईँको भएको देखिनँ मैले। अनि मलाई कता कता मनमा चिसो पस्यो। हामी जस्ता जनप्रतिनिधिलाई तपाईँहरू जस्ता स्रष्टाहरूले दिएको चाहिँ कुरो अध्ययन गर्दाखेरि यो समाज रूपान्तरण गर्न सकिन्छ भन्ने एउटा अठोटका साथ लागेको व्यक्ति म। अब उहाँहरूलाई कसरी चाहिँ मैले चाहिँ सम्मान नगरिकन बसौँ? मैले अध्ययन गर्न थालेँ, एउटा चाहिँ अध्ययन टोली बनाएर चाहिँ के गरेँ, प्राध्यापक डाक्टर टङ्क न्यौपाने सरको चाहिँ संयोजनमा, सर मैले त यो परिकल्पना गरेँ, गर्न मिल्छ कि मिल्दैन, त्यसै पनि साहित्यभन्दा हाई हाई गर्ने चाहिँ समाज रहेछ यो, तपाईँको चाहिँ अब कसो गरौँ भनेर भन्दाखेरि मलाई सरहरूले गुरुहरूले सबै चाहिँ उहाँहरूले चाहिँ मलाई साथ सपोर्ट दिएर आउनुभयो। मैले अध्ययन गरेँ। अब पूर्वको व्यास भनेर चिनिने छविलाल पोखरेल जस्तो मान्छे चाहिँ आज चाहिँ मैले सुन्दाखेरि पनि चाहिँ हामीले सुन्दा पनि जुन बेलामा चुवाचोत हुँदा पनि ए हुँदैन, हलो बाहुनले जोत्नुपर्छ, फलाना चाहिँ बिर्खे दमाइकामा गएर तैँले पुराण भन्नुपर्छ, तैँले त्यसले छोको खानुपर्छ भनेर चाहिँ त्यो समयदेखि लाग्नु भएका व्यक्तित्व जस्ता व्यक्तित्व आज छायामा परेको देखियो। कम्ती सम्मान गर्ने स्थानीय सरकारको हैसियतले मैले सम्मान गर्नुपर्छ भनेर मैले त्यो गरेँ। धरानमा सङ्गीतको माध्यमबाट रूपान्तरण गर्नका निमित्त चाहिँ हाम्रो जो रमाकान्त खनाल, उहाँको सुपुत्र यहीँ हुनुहुन्छ अहिले, मैले उहाँहरूसित पनि सल्लाह गरेँ, के छ त उहाँहरूको इतिहास हेर्दै जाँदा ब्रिटिसका पालामा आफै चाहिँ तपाईँको वाद्यवादका सामग्रीहरू बनाएर चाहिँ उहाँहरूले चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ यो समाजलाई रूपान्तरण गर्नलाई चाहिँ उहाँहरूले लाग्नु भएको छ। यस्ता यस्ता समाजका चाहिँ व्यक्तित्वहरूले चाहिँ हामीले अहिले चाहिँ सम्झिन सक्यौँ भने मेरा भावी पीडितहरूले कसरी सम्झेला नि त यो भन्ने उद्देश्यका साथ यो पार्कलाई हामीले चाहिँ यसमा चाहिँ गऱ्यौँ। यहाँ जो जो चाहिँ हाम्रो चाहिँ स्रष्टाहरूको चाहिँ हामीले राखेका छौँ, म सर्वप्रथम उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम अधुरै छ अझै पनि, यहाँहरूले देख्नु भएको छ। भर्खरै हामी चाहिँ एउटा म अलि अशक्त भएको कारणले बिच मैले त्यो गर्न सकिनँ। हामी पूर्णता यसलाई दिँदैछौँ। हामीसित केही आर्थिक कमजोरी भए पनि हामीले केही भन्न सकेका छैनौँ, तर हामी पुरा गर्ने अठोटका साथ अगाडि बढेका छौँ, यसलाई पुरा गर्छौँ। र यो यहाँहरूको माया, यहाँहरूको ममता, यहाँहरूले दिनुभएको स्नेह, यो सधैँभरि यहाँहरूको सल्लाह सुझावलाई चाहिँ हामी ग्रहण गर्दै अब साहित्यिक क्षेत्रको जगतमा चाहिँ हामीले प्रत्येक तपाईँको चाहिँ स्थानीय निकायले चाहिँ यी कामहरू गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। स्थानीय सरकारले यस्ता चाहिँ हाम्रा चाहिँ भएका स्रष्टाहरूको सम्मान गर्नुपर्छ र उहाँहरूलाई चाहिँ कम्तीमा पनि यो देश रूपान्तरण गर्न, यो नगर रूपान्तरण गर्न र सधैँभरि एक कप चियामा मात्रै उहाँहरूलाई हल्लाउने होइन, अब व्यावसायिक रूपमा ढाल्नुपर्छ भन्ने उद्देश्यका साथ पनि यो अभियान हामीले थालेका छौँ। यो अभियानले अस्ति मात्रै हामी मेची महाकाली काव्य यात्राको रूपमा चाहिँ हामी चाहिँ थुप्रै ठाउँमा चाहिँ स्रष्टाहरूसित भेटघाट गरेर आयौँ। हामी उहाँहरूसित चाहिँ भलाकुसारी गर्दै आयौँ र यो पछिको कार्यक्रम पनि हामीले अब हामी तपाईँहरूसित बहस गर्छौँ। साहित्यिक क्षेत्रमा चाहिँ नेपाली जगत साहित्यमा चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, खुट्टा तानेर होइन, जुटेर चाहिँ हामी अगाडि बढ्नुपर्छ र भाइचारा नाता कायम गरेर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरेर यहाँसम्म ल्याएका छौँ। यहाँहरूलाई आज हामीले विधिवत रूपमा यो उद्घाटन गर्नका निमित्त हाम्रो माननीय भूपाल राईज्यूलाई बिचरा दार्चुलाबाट चाहिँ भर्खर आइपुग्नु भएको छ। मैले फोन गर्दा टुप्लुक्क काठमाडौँ मात्र आइपुग्यो नेत्रजी भन्नुभयो। मेरो इज्जतको कुरो सवाल छ माननीयज्यू, म अरू कुरो जान्दिनँ, तपाईँले यो कार्यक्रममा उपस्थित हुनुपर्छ भने। सक्दिनँ होला हौ, गाडी त लथालिङ्ग भएको छ भन्नुभयो। तर मैले माननीयज्यू म टिकट काटिदिन्छु, हजुरले त्यति चाहिँ गर्नुपर्छ भनेर। अब मैले नेत्रजीले बोलेपछि कसरी नाइ भन्नु, मैले बोल्न सकिनँ, म आएँ भन्नुभयो र हिजो माननीयज्यूले यहाँ यति समय दिनुभएको छ। म नेपाल प्रज्ञा प्रतिष्ठानको सिङ्गो परिवारलाई र माननीय भूपाल राईज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा मेची महाकालीदेखि सबै आउनुभएका स्रष्टाहरूलाई मैले एकमुष्ट हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै मेरा भनाइहरूलाई यहीँ अन्त गर्छु। हस्, धन्यवाद। अब हामी चाहिँ यहीँबाटै झाँकीमा चाहिँ समावेश गरेर अगाडि बढ्छौँ।
धन्यवाद छ। सम्पूर्णमा नमस्कार, म सन्जु राईको तर्फबाट आज धरानमा एकदमै यो पार्कमा आबद्ध हुनुभएको व्यक्तित्वहरूलाई मात्र हामी चाहिँ यहाँनिर आसन ग्रहण गराउन लागिरहेका छौँ, जसमा चाहिँ पार्क निर्माण समितिबाट हुनुहुन्छ आदरणीय संयोजक हुनुहुन्छ प्राध्यापक डाक्टर टङ्क प्रसाद नेउपानेज्यू, जो चाहिँ आयोजन हुन लागिरहेको तेस्रो अन्तर्राष्ट्रिय साहित्य तथा संस्कृति पर्यटन महोत्सवको चाहिँ संयोजक पनि यहाँ हुनुहुन्छ। उहाँको चाहिँ संरक्षण अथवा उहाँको चाहिँ एक किसिमको सल्लाह सुझावबाट पनि यो कार्यक्रम सुरु हुन गइरहेको छ। त्यसै गरी यस पार्कको जुन यो कार्यक्रमकै मूल संयोजक हुनुहुन्छ आदरणीय साहित्यकार बम देवानज्यू, उहाँलाई पनि म सम्मान गर्न चाहन्छु। त्यसै गरी यस सम्पूर्ण कार्यक्रमको मेन परिकल्पनाकार, यो सम्पूर्ण जति पनि साहित्य सम्बन्धी कार्यक्रम भएको छ आज र आजभन्दा धेरै वर्ष अगाडिदेखिको परिकल्पनाकार भन्न चाहन्छु, उहाँको परिकल्पनाबाट यो सुरु भएको हो र सम्पूर्ण यो प्रतिष्ठान मात्र नभएर सम्पूर्ण यो साहित्यिक गतिविधिहरूको चाहिँ उहाँले संरक्षण गरेर आउनुभएको छ। संरक्षक आदरणीय धरान 13 नम्बर वडाका वडाध्यक्ष नेत्र प्रसाद काफ्लेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु आसन ग्रहणको निम्ति। र यहाँनिर मैले देखिरहेको छु पूर्व मेचीदेखि पश्चिम महाकाली हिमाल पहाड तराईका सम्भवतः वरिष्ठ दिग्गज कवि, साहित्यकार, प्राध्यापक, डाक्टर हरेक किसिमको व्यक्तिहरू हुनुहुन्छ। उहाँको परिचय एउटा मात्र छैन, बहुआयामिक व्यक्ति हुनुहुन्छ। उहाँलाई एकमुष्ट म चाहिँ यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। विधिवत रूपमा हाम्रो स्वागत सम्मानको कार्यक्रममा हलमा हुनेछ। अहिलेलाई भने हाम्रो यो झाँकी पञ्चेबाजाहरू हाम्रो बजिरहेको छ। यसै वडाबाट चाहिँ विभिन्न ट्रेनिङ प्राप्त गरेर अथवा वडाबाट संरक्षण गरिएका पञ्चेबाजाहरूको चाहिँ यहाँनिर झाँकी पनि भइरहेछ। हामीले भर्खरै सुमधुर आवाजहरू सुन्यौँ। त्यसै गरी किराँत राई आयोखा धरान 13 इकाइ समितिबाट पनि सम्पूर्ण पदाधिकारीहरू, समितिका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँले पनि एकदमै मिठो आवाजहरू ढोल झ्याम्टा पनि बजाउनु भएको छ। सँगसँगै सुनगाभा इङ्ग्लिस बोर्डिङ स्कुल धरान 13 को चाहिँ विद्यार्थी अनि शिक्षकज्यूहरूको चाहिँ यहाँनिर उपस्थिति पनि रहेको छ र झाँकी र्याली सहित हामी एकछिनमा जानेछौँ। त्यसै गरी नारी सेवा समाजबाट पनि हुनुहुन्छ, लगायत धरान 13 का विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व रहेको छ। अब यसै जमघटको माझमा चाहिँ हामी यहाँ स्रष्टा पार्कको समुद्घाटन गर्न लागिरहेका छौँ। सँगसँगै हाम्रो आदरणीय कविज्यू जो चाहिँ अहिले हामीसँगै हुनुहुन्छ होला यता कता, तर हामीले भौतिक रूपमा देख्न सकेका छैनौँ, उहाँ दिवंगत भइसक्नु भएको छ। उहाँको सम्मानको निम्ति यहाँनिर उहाँको प्रतिमा बनाएको छ र उक्त प्रतिमा अनावरणको निम्ति म प्रमुख अतिथि माननीय भूपाल राईज्यूलाई म हार्दिक अनुरोध।
माननीयज्यूलाई ठ्याक्कै ठ्याक्कै स्वर पर पनि हाल्नु अनि पर्खेर लिएरै जानु पर्यो यसो गोल गरेर। ल है,
आज चाहिँ धरानमा तेस्रो अन्तर्राष्ट्रिय धरान साहित्यिक तथा सांस्कृतिक पर्यटन महोत्सव 2082 हुन गइरहेको छ र यो महोत्सव तेस्रो पटक भइरहेको छ। हरेक वर्ष चाहिँ यसरी नै विभिन्न साहित्यहरूलाई सङ्गीत, गजल, कविता र विभिन्न विधाहरूमा चाहिँ यसको महोत्सव हुने गरेको छ र यसले चाहिँ नगर परिक्रमा गरेर आइसकेको छ।
अधिवेशन के अरे यो महोत्सव गर्दै आएको थियो। सो महोत्सवलाई धरान उपमहानगरपालिका आफैले योगदान गर्दै आएको थियो। जुन बजेट हामीले चाहिँ हाम्रो जहाँ यथाले भ्याएअनुसार बजेट लागिएका छौँ, हाम्रो उपस्थिति छ, सहभागिता छ। यसलाई अनि के भनेको म त कुरा बुझिनँ, यो अलिकति कुरा मिलेन कि
प्रमुखज्यू, विशेष गरी नि यो जनप्रतिनिधिज्यूहरूले चाहिँ विकास चाहिँ बाटो घाटो पुल करेसा मात्रै हो, तर साहित्यिक यस्ता सांस्कृतिक चाहिँ होइन भन्ने बुझ्नु भएको छ भन्ने साहित्यकारहरूको गुनासो छ नि।
त्यो चाहिँ होइन, त्यो होइन, त्यो कुरा ठिक छ, त्यो कुरालाई ठिकै छ। अब विकास भनेको सामाजिक पूर्वाधार मात्र नभएर अरू सामाजिक, शैक्षिक, स्वास्थ्य लगायत अरू विभिन्न क्षेत्रका विषयवस्तुहरू हुन्छन्। अब नागरिकको चेतनाको विकासको कुरा हुन्छन् है, यावत कुरा हुन्छन्। यी सबैमा राज्यले सन्तुलित लगानी गर्ने, सन्तुलित भूमिका निर्वाह गरेर अगाडि बढ्ने काम गर्नुपर्छ जस्तो मलाई लाग्छ।
यो महोत्सवले धरान र साहित्यकारहरूको उमा चाहिँ कतिको प्रभाव पार्छ भनेर
अनि यसले त महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। यसका लागि विशेष गरेर धरान 13 का वडा अध्यक्षज्यूलाई म धन्यवाद दिन चाहन्छु। अब योसँग सम्बन्धित विषयगत समितिमा उहाँ सदस्य पनि हुनुहुन्छ, आर्थिक विकास समितिको एकजना सदस्य पनि हुनुहुन्छ। उहाँले बजेट निर्माणको प्रक्रियामा यो महोत्सवको लागि बजेट आफै पनि लाग्नुहुन्छ। अनि धरान उपमहानगरपालिका आफैले पनि यसलाई प्रवर्धन गर्न, यसलाई थप अगाडि बढ्नको निम्ति हामी जोड्दै अगाडि बढेका छौँ जस्तो लाग्छ। र यसले धरानको चाहिँ नि साहित्यिक जगततिर, साहित्यिक क्षेत्रतिर चाहिँ यसले ठुलो योगदान गरेको छ र यसले महत्त्व दिएर अगाडि बढेको कारणले गर्दाखेरि यस सम्मानित व्यक्तिहरूलाई, जो साहित्यिक क्षेत्रमा लाग्नुभएकाहरूलाई एउटा उत्साह र प्रेरणा पनि यो कार्यक्रमले मिलेको छ जस्तो मलाई लाग्छ।
आगामी वर्षहरूमा यो महोत्सवलाई चाहिँ कसरी
अब हामी जुन ढङ्गले हाम्रो सहभागिता र उपस्थिति छ त्यसलाई जोड्दै लान्छौँ,
अझ प्रभावकारी?
अपराध हुने नै यही त हो, यसलाई यो गर्दै जान्छ हाम्रो सोचाइ त्यो छ।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
ट्याक्कै भर्खर 2 सेकेन्ड पनि खिचेको छैन बुढालाई त सिधै भयो होला। राम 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 सिधै हाले।
दर्शक महानुभावहरू, यहाँले देखिरहनु भएको छ अहिले यो तेस्रो अन्तर्राष्ट्रिय धरान महोत्सव।
आउनुभएको छ। अब कतिको नाम सन्जु बहिनीले भन्नुभयो, कतिको हामीलाई नाम थाहा भएन हैन। तपाईहरु सबैलाई हार्दिक स्वागत छ यो धरानमा। धरान अब कुनै बेला नाटक र कवितामा धेरै चर्चित थियो, तर अहिले कम भएको छ, किनभने धरानका धेरै साथीहरू काठमाडौँतिर सर्नुभयो। तर अहिले धरान अलिअलि जाग्न थालेको छ। एउटा वार्ड, धरान नगरभरिको एउटा वार्ड, 13 नम्बर वार्डले यति ठुलो कार्यक्रम गरेको छ। यो कार्यक्रमको आयोजकहरूलाई हार्दिक धन्यवाद छ। कुरा के छ भने हामी सबै राजनीतिमा लागेका छौँ, होला भन्छु है, म चाहिँ छैन। राजनीतिले मान्छेलाई टुक्र्याउँछ, तर साहित्य, कला र संस्कृतिले मान्छेलाई जोड्दछ। तपाईहरू हामी जहाँ भए पनि हामी यहाँ जोडिएका छौँ। यो जोडिन आउनुभएकोमा पहिलो हार्दिक स्वागत छ। दोस्रो कुरा, हामी देश, राज्य, राष्ट्रलाई एउटै ठान्छौँ, गलत हो। देश भनेको एउटा भूगोल हो, ठाउँ हो। राज्य भनेको एउटा राजनैतिक संस्था हो। राष्ट्र भनेको सम्पूर्ण जनताको सामूहिक भावना हो।
त्यो राष्ट्र बनाउने काम चाहिँ फेरि संसारमा यहाँ मात्रै होइन, संसारमा सबै साहित्यकारहरूले गरेका छन्। एउटा साहित्यकारको घरमा जान पाउँदा पुण्य प्राप्त गरेको अनुभव हुन्छ। सेक्सपियरको घर सुरक्षित बनाएर राखेको छ, देवकोटाको घर पनि नेपालमा सुरक्षित बनाएको छ, लेखनाथको पनि सुरक्षित बनाएको छ। हाम्रो धरानमा किन नगर्ने भनेर वार्ड समितिले 13 जना संस्थाहरूको अझै पुगेको छैन। यो क्रम सुरु भएको छ, क्रम सुरु भएको छ र यो संस्थाहरूको स्मारक र संस्था पार्क जुन बनाएको छ यो साह्रै राम्रो जस्तो लाग्छ। अरू ठाउँ नगरपालिकाहरूलाई पनि यो काम गरौँ भन्ने मलाई लाग्दछ। र मानिसहरूलाई के भ्रम छ भने साहित्यले के दिन्छ र, के मुला कवि लेखक त हुन् नि भन्ने छ होला। त्यस्तो होइन, साहित्यले नै सबै कुरा दिन्छ। एउटा अघि मैले पनि भने सबैको मन जोड्ने काम साहित्यले नै गर्दछ। र यो क्रम हामीले 3 वर्षदेखि सुरु गरेका छौँ। यो तेस्रो हो। पैसा भएर होइन, मन भएर हो। धेरै साथीहरूले सहयोग गर्नुभएको छ र साथीहरू पनि महाकालीदेखि, मेचीदेखि, भैरवादेखि कपिलजीहरू आउनुभएको छ होइन। कार्यक्रमहरू धेरै हुन्छन्, हुँदैछन्, समय कम छ, एकदम समय कम छ, त्यसलाई म्यानेज गरेर हामी कार्यक्रम गर्दैछौँ। यहाँहरू आउनुभयो, उपस्थिति जनाउनुभयो, गर्व भएको छ, हार्दिक स्वागत छ। कसैको नाम छुट्यो भने चित्त नदुखाउनु होला। हार्दिक स्वागत छ, अभिनन्दन छ।
निम्ति म अनुरोध गर्न चाहन्छु र स्वागत कविता वाचन गरिदिनु हुनका लागि कवि भरत बर्बरिकज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अन्तर्राष्ट्रिय साहित्य कला सांस्कृतिक पर्यटन महोत्सव 2082 को समुद्घाटन समारोहमा रहेका छौँ र आज यस कार्यक्रममा वरिष्ठ स्रष्टा बम देवानज्यूको सभापतित्वमा नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति माननीय भूपाल राईज्यूको प्रमुख आतिथ्यमा यो समुद्घाटन भइरहेको छ। हाम्रो यस कार्यक्रममा नेपाल मात्र होइन, भारत अनि अन्य ठाउँका स्रष्टाहरू, विशिष्ट स्रष्टाहरू उपस्थित हुनुहुन्छ। आज चैत 13 गते अनि त्यसै गरी भोलि 14।
यात्री गल्नु पर्दैन, अरूले नै गलाउँछन्। भूपिनजी कता हुनुहुन्छ? यात्री गल्नु पर्दैन, अरूले नै गलाउँछन्। आफू चल्नु पर्दैन, रिमोटबाटै चलाउँछन्। यात्री गल्नु पर्दैन, अरूले नै गलाउँछन्। आफू चल्नु पर्दैन, रिमोटबाटै चलाउँछन्। मरे जस्तै चितामाथि सुत्नु मात्रै पर्छ यहाँ, आफू जल्नु पर्दैन, अरूले नै जलाउँछन्। औपचारिक सम्बोधन गर्दिन। यहाँहरू सबैजनालाई नमस्कार। यति भव्य अनुष्ठान गर्ने प्रिय नेत्रजी, गोपालजी, तपाईँहरू सलाम योग्य पात्र हुनुहुन्छ। तपाईँ सबैलाई हृदयत हार्दिक सम्मान गर्छु। यो पल्ट त एउटा नयाँ कविता सुनाउनु पर्छ भनेर आएको, प्राध्यापक डाक्टर टङ्क न्यौपानेले मलाई नयाँ कविता सुनाउनु दिनु भएन। उहाँले भनेअनुसार नै एउटा कविता सुनाउँछु। तेजिन्द्र गन्धर्व भाइले सारङ्गीमा यी स्केलबाट मलाई सहयोग गर्नुहुन्छ। मृत्यु होस् न यस्तो। मलाई लाग्छ यो नेत्रजी क्याटेगोरीका मान्छेहरू कहिले पनि मर्दैनन् जस्तो लाग्छ क्या। तपाईँहरू धेरैजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ। मृत्यु होस् न यस्तो। मैले अन्तिम बिदाई लिँदै गर्दा मेरो वरिपरि आफन्तहरूको भिड होस्, डबडबाएका आँखा होउन् वियोग पीडाले, तिनका मुखले वक्रतुण्ड राम नाम, वक्रतुण्ड राम नाम गाइरहेको सुन्न पाइयोस्। मलाई उता जान गाह्रो भइरहँदा सन्तानले पानी हालिदिउन् मुखमा, थोरै थोरै नअड्किने गरी, बारम्बार प्यास मेटिने गरी, जससँग मैले मेरो जीवनको सपना साटेको छु मेरी श्रीमती, जससँग मैले मेरो जीवनको सपना साटेको छु उनको काखमा मेरो शिर होस् र उनका हातले अपूर्व रूपमा सुमसुम्याउन् मेरो गाला। मृत्यु पनि डाको छोडेर रोस् उनको प्रेम देखेर। मृत्यु होस् न यस्तो, जहाँ आफन्तहरूलाई हात हल्लाउँदै हल्लाउँदै मृत्युलाई अङ्कमाल गर्दै गर्दै महाप्रस्थान गर्न सकौँ म। मृत्यु होस् न यस्तो। मैले अन्तिम विदाई लिँदै गर्दा मेरो मृत्यु पीडाले छोस् छिमेकीहरूलाई, बाढीले पहरो भत्काए झैँ वर्षौंदेखि साँधमा लगाएको टाटी भत्काउँदै आउनु उनीहरू। यसरी रागिलो बनोस् उनको नाक, यसरी धमिलो बनोस् उनको आँखा, यसरी भक्कानियोस् उनको मुटु। लाख कोसिस गर्दा पनि लुकाउन नसकुन् तिनले आफ्ना संवेदना र सुस्केराहरू। मृत्यु होस् न यस्तो। निमेशजी, मैले अन्तिम विदाई लिँदै गर्दा मेरा पर परका इष्टमित्रलाई पनि आश्चर्य बनोस् म मर्दै गरेको खबर। भावन्न भएर जिन्दगीलाई समाउँदै समाउँदै थचक्क बसुन् आफू उभिएकै जमिनमा। मृत्यु होस् न यस्तो। मैले अन्तिम विदाई लिँदै गर्दा म बाँचेको समाज घाटसम्म पुगोस्, छातीमा मानो चामल होस्, फुल र टिलो सर्वत्र छरियोस्, विजयोत्सवको शङ्खनाद होस्, काललाई ललकारुन् मलामीहरूले, दुश्मनहरू पनि मैदान खाली हुनुको पीडाले झोक्राउन्, चितामा अग्निको जिम्मा लगाउँदै मनभरि मलाई नै बोकेर फर्किउन् मलामीहरू घरतिर। मृत्यु होस् न यस्तो। मैले अन्तिम विदाई लिँदै गर्दा मैले चारा दिने गरेका चराहरूले छाक छोडुन्, छेउबाट नै बगिरहेको खोला बेसरी सुसाओस्, म माथिको बादल पनि एकछिन टक्क अडियोस्, वर्षौंदेखि घरको सदस्य बनेको कुकुर पनि बेसकन भुकोस् कालका विरुद्धमा। भीमजी, प्रेम गर्ने र दुश्मनी गर्नेको अभावमा जीवन जीवन जस्तो कहाँ हुन्छ र टङ्क दाई? प्रेम गर्ने र दुश्मनी गर्नेको अभावमा जीवन जीवन जस्तो कहाँ हुन्छ र? मृत्यु मृत्यु जस्तो कहाँ हुन्छ र? जीवन र मृत्युमा सौन्दर्य खोज्ने मान्छे हुँ म। म जलिरहँदा पनि अलिकति गाली र विरोध चाहन्छु, शीतल र प्रेमिली स्पर्श चाहन्छु। केही गुमाएको महसुस होस् रोमु भाइ, केही गुमाएको महसुस होस् मान्छेहरूलाई। मृत्यु होस् न यस्तो। Thank you.
आदान प्रदान साटासाट गर्नका लागि पनि यो कार्यक्रम आयोजना भएको हो पक्कै पनि। र अब हामी यस कार्यक्रममा यथास्थानमा आसन ग्रहण, हामीसँग विभिन्न प्रकारको पुस्तक अनि लेख रचनाहरू यहाँनिर विमोचन कृतिहरू हामी गर्न गइरहेका छौँ। र सर्वप्रथम हामी अनुरोध गर्न चाहन्छौँ कि एउटा कथा सङ्ग्रह रहेको छ जुन चाहिँ नाम रहेको छ बुढेसकालको मधुमास कथा सङ्ग्रह, जसका लेखक हुनुहुन्छ हेमन्त निरौलाज्यू। र उक्त कृति पनि यहाँनिर विमोचन हुनेछ। त्यस्तै गरी कविता सङ्ग्रह रहेको छ कविताको आतङ्क अभिराम क्रान्ति गोपाल देवानज्यूको रहेको छ, लेखक अभिराम क्रान्ति गोपाल देवानज्यू। त्यसै गरी बालगीतको सङ्ग्रह रहेको छ फिर फिर पुतली, जसका सम्पादक रहनुभएको छ भरत बर्बरिकज्यू। त्यसै गरी अर्को कृति रहेको छ अङ्ग्रेजी साहित्य कर्स अफ रोमान्स, जसका लेखक हुनुहुन्छ राजेन्द्र खनाल क्षितिज। यो चारवटा कृति हामी यस कार्यक्रममा विमोचन गराउनेछौँ। हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि माननीय भूपाल राईज्यूबाट र यस कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथिज्यू र लेखकज्यूहरूलाई म यस मञ्चमा बोलाउन चाहन्छु। त्यसै गरी हाम्रो स्वयंसेवकज्यूहरूलाई पनि यस कार्यमा साथ दिनुको लागि यहाँनिर छेउमा आइदिनु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु। हाम्रो चारवटा कृति फरक फरक किसिमको छ, जसमा कथा सङ्ग्रह, कविता सङ्ग्रह, बालगीतको सङ्ग्रह, त्यसै गरी अङ्ग्रेजी साहित्य पनि रहेको छ। नेपाली सँगसँगै अङ्ग्रेजी कृतिहरू पनि यहाँनिर विमोचन हुन गइरहेको छ। त्यसै गरी यहाँनिर हाम्रो लेखकज्यू जो चाहिँ हेमन्त निरौलाजी हुनुहुन्छ, उहाँको परिवारलाई पनि यहाँ मञ्चमा आमन्त्रण गर्ने कुरा आएको छ। जीवनसाथी हुनुहुन्छ अनु निरौलाज्यू, दाजु भाउजू क्रमशः हुनुहुन्छ माधव निरौलाज्यू, दुर्गा निरौलाज्यू, भोला निरौलाज्यू, पवित्र निरौलाज्यू, पुरुषोत्तम निरौलाज्यू, कल्पना निरौलाज्यू, यादव प्रसाद निरौलाज्यू। त्यसै गरी उहाँको माताश्री हुनुहुन्छ कर्म माताश्री मन्जुदेवी ओझाज्यू, उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। र यहाँ हाम्रो विमोचित कृतिहरू आउने क्रममा म लेखक परिचय पनि भन्न चाहन्छु। बुढेसकालको मधुमास कथा सङ्ग्रहका लेखक हुनुहुन्छ हेमन्त निरौलाज्यू। त्यसै गरी यहाँनिर हाम्रो डाक्टर इन्दिरा मिश्रज्यूलाई पनि यहाँनिर आइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। यो कृति विमोचनको कार्य क्रमशः हुँदै गर्छ, त्यो समयमा म लेखक परिचय पनि छोटकरीमा राख्न चाहन्छु। लेखक परिचय नाम हेमन्त निरौला, जन्ममिति 2032 साल पौष 6 गते आइतबार, जन्मस्थान धरान, हालको ठेगाना विराटनगर 5, श्रुति मार्ग, पृथ्वी चोक। शैक्षिक योग्यता बीएससी माइक्रोबायोलोजी। पिता श्री प्रसाद निरौला, माता रामकुमारी निरौला। त्यसै गरी जीवनसाथी अनुकुमारी ओझा निरौला। त्यसै गरी छोराछोरी प्रणम्य एवं प्रणिता निरौला। पेसा औषधिगत बिक्री बजार प्रबन्धक, कृषि प्रकाशन, यो कृति प्रकाशन पहिलो रहेको छ। उहाँ सदस्यता उहाँको विभिन्न सङ्घ संस्थामा रहेको छ। सदस्यता साहित्य कला संस्कृति प्रतिष्ठान धरान 13 का संस्थापक सदस्य, विराट आदर्श साहित्यिक मञ्च विराटनगरको आजीवन सदस्य, नेपाल औषधिगत बिक्री प्रबन्धक सङ्गठन विराटनगरका सदस्य, नेपाल औषधि तथा बिक्री प्रतिनिधि सङ्घ विराटनगरका पूर्व सदस्य। पुरस्कारहरू उहाँले प्राप्त गर्नुभएको छ। लघुकथा समाज प्रदेश 1 स्थलगत कथा लेखन 2077 मा उत्कृष्ट 3 मा चाहिँ पुरस्कृत हुनुभएको छ। सम्मान प्राप्त गर्नुभएको छ। हिमालय साहित्यिक साधना सम्मान 2079, Women's Era and Media Group Nepal काठमाडौँबाट उहाँ सम्मानित हुनुभएको छ। अब हाम्रो यो कृति विमोचन भइरहेको छ। अहिले यो कृति तपाईँले देखिसक्नु भएको छ। एकचोटि जोरदार ताली दिनुहोला। धेरै धेरै धन्यवाद छ। यसै गरी अर्को कृति विमोचनको लागि पनि हाम्रो प्रमुख अतिथिज्यू, त्यसै गरी हाम्रो पाहुनाज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। अहिलेको लागि भने ज्यूको कविता सङ्ग्रह कविताको आतङ्क बिमोचन हुन गइरहेको छ। तसर्थ लेखक ज्यू अनि कृति उपलब्ध गराइदिनु हुनका लागि अनुरोध गर्दै अब यो कार्यक्रम पनि शुभारम्भ गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। वरिष्ठ साहित्यकार बम देवानज्यू, त्यसै गरी हाम्रो प्राध्यापक डाक्टर टङ्कप्रसाद नेउपाने सरलाई पनि स्टेजमा आइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। पत्रकार एवं साहित्यकार राजेश विद्रोहीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो प्रमुख अतिथि हुनुहुन्छ माननीय भूपाल राईज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, उहाँ मञ्चमा हुनुहुन्छ। अनि त्यसै गरी लेखक गोपाल देवानज्यू पनि मञ्चमा हुनुहुन्छ। उहाँहरूद्वारा उहाँहरूको कृति बिमोचन हुन गइरहेको छ। कृतिहरू बिमोचन भइरहेको छ। आदरणीय महानुभावज्यूहरू, एकदमै ट्यालेन्टेड व्यक्तित्वहरूको यहाँ कृतिहरू हार्दिक आभार यहाँहरू सम्पूर्ण। यहाँनिर विशिष्ट व्यक्तित्वहरू, साहित्यकार, प्राध्यापकज्यूहरूको यहाँनिर उपस्थिति भइरहेको छ र अहिलेको लागि साहित्यकार भरत बर्बरिकद्वारा सम्पादित कृति बालगीत सङ्ग्रह फिर फिर पुतलीको बिमोचन हुन गइरहेको छ। धेरै धेरै धन्यवाद छ यहाँहरूको सम्मानजनक तालीको लागि। अब भने हाम्रो अन्तिम अङ्ग्रेजी साहित्य कर्स अफ रोमान्सको र यो कर्स अफ रोमान्सको कृति बिमोचनको लागि म सरहरूलाई अनुरोध गर्दै लेखक राजेन्द्र खनाल क्षितिजज्यूलाई म र अहिलेको लागि कर्स अफ रोमान्स अङ्ग्रेजी कविता सङ्ग्रहको बिमोचन हुन गइरहेको छ र यसको प्रेमी कविता सङ्ग्रह रहेको यहाँ साहित्यकारज्यूहरूले जानकारी गराउनु भएको छ। लेखक राजेन्द्र खनाल क्षितिजज्यूद्वारा लिखित, विशेष गरी मैले जानेसम्म उहाँ चाहिँ अङ्ग्रेजी साहित्यमा चाहिँ धेरै आबद्ध हुनुहुन्छ। उहाँले चाहिँ लेख्नुभएको कृति बिमोचन हुन गइरहेको छ र अब लोकार्पण बिमोचन भइरहेको छ। सम्मानजनक ताली दिनुहोला प्लिज। र अब हामी सरहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै केही।